ल म
नमस्कार, म सुजता अग्लै र आज हामी आएका छौँ फर्पिङमा र किन आएको, के को लागि आएको भनेर तपाईँहरूले पुरा भिडियो हेर्नुपर्छ। पुरा भिडियो हेरेपछि चाहिँ थाहा पाउनुहुन्छ तपाईँहरूले यहाँ हामी किन आयौँ भनेर। र च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
तिमीलाई म्याप मिल्यो नि त तिमीलाई भने बुझेन।
ए सर, यो बान्न चाहिँ
मैले भनेको र आज मेरो उ खिचिदिनु ल, त्यहाँ अफिसमा चाहिँ मेरो क्यामेरा हेरिदिनु होला नि।
के चाहिँ के चाहिँ किन आज के हो र?
आज प्रोग्राम छ त।
ए भरेको ए त्यो
अँ।
यो हाम्रो चाहिँ एउटा यो धार्मिक स्थल, यो चाहिँ के अरे आनन्द आश्रम हो। पहिला चाहिँ हाम्रो यहाँ चाहिँ धेरै भयो यहाँ बसेको, यो ठाउँबाट चाहिँ हाम्रो चाहिँ 9 नम्बरवाला यहाँ सार्दैछौँ। त्यो भएको कारणले गर्दा यहाँ सबै चाहिँ गाउँ स्थानीयहरू सबै बसेर मिलेर यसलाई चाहिँ अब अलि धर्म सम्बन्धी चाहिँ अब यो चाहिँ आश्रम सम्बन्धी चाहिँ सबै हाम्रो चाहिँ एउटा अघोरी बा भन्दा के अरे आनन्द आश्रम भन्ने चाहिँ पहिला यो पुरानो धार्मिक स्थल हो चाहिँ दक्षिणकालीको चाहिँ एकदम शक्तिशाली पीठ पनि भन्छ के अरे होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले हाम्रो एउटा त्यो परम्परा धार्मिक भन्दा पनि देशको जनताको लागि होइन, यो चाहिँ भनौँ न अब यो चाहिँ एउटा चाहिँ हाम्रो लक्ष्मीकाली माको चाहिँ एकदम शक्तिशाली पीठ हो। अहिले हाम्रो यो अघोरी बा आनन्द आश्रम चाहिँ अब यो नयाँ ठाउँमा सर्दैछौँ।
कहाँ छोड्दैछ त अहिले?
अहिले यो वडा नम्बर 9
वडा नम्बर।
नम्बर वडामा चाहिँ हामीले चाहिँ यो नयाँ यो के ऊ भन्छ के अरे यो हाम्रो एउटा नेपाली भट्टा छ, त्यो ठाउँमा चाहिँ हामीले एउटा नयाँ आश्रम बनाएको हो। यहाँका सबै साथ सहयोग र स्थानीय साथीहरू र आफ्ना भनौँ न यो धर्मसम्बन्धी आस्था भएका साथीहरूले चाहिँ सहयोग साथ र सहयोगबाट चाहिँ एउटा राम्रो एउटा कुटी एउटा सम्पन्न गराएर नयाँ ठाउँमा चाहिँ नयाँ ठाउँमा एउटा आश्रम।
धन्यवाद दाइ।
त्यहाँ हामी रमेश हेर्न, लक्ष्मीकालीको पूजा हेर्न
अँ अँ
अब टाढाबाट आयौँ, दिवाबाट, सिक्केलबाट
अँ
गुरुलाई भेट्न।
देवी देउता भेट्न, साथीभाइ भेट्न होइन।
हजुर।
सबै समाज बस्नु मिलिजुली, समयले राम्रो गरोस्, खाना पाइयोस्, खानाले भोकले मरे भाइ।
अँ
नाच नाच नाचिदिएर नाच नाच।
ल।
अब यो हाम्रो पूर्वीय दर्शनमा सबभन्दा ठुलो चिज जसलाई शिव भनिन्छ, शिवको सत्व रज तम तीन रूप हुन्छ र वेद आदिहरूले पनि पहिला अग्नि देवता भनेर नै पूजा गर्ने चलन छ। अनि त्यही शक्ति तन्त्रहरूमध्येमा यहाँ बाबाले जुन साधना गर्नुहुन्थ्यो त्यो धुनी अब विस्तार हुनुपर्ने, सीमित भन्दा पनि यसले फेरि आफ्नो काम गर्नुपर्ने अवस्था भएको हुनाले यसलाई यो धुनी अर्को ठाउँमा पनि अहिले सार गर्ने काम यहाँ भइरहेको छ। यसैको लागि चाहिँ उहाँले बोलाउनु भएको थियो, तपाईँहरू पनि आउनुभएको रहेछ। मलाई विशेष यो क्षेत्रको चाहिँ अरू थाहा छैन, म त्यति मात्रै हो। र यो चाहिँ मूल कुरा चाहिँ हाम्रो के हो त भन्दा मानव दर्शनको हो। अब अहिले हिन्दू, बुद्ध, जैन भन्छन्, हामी मान्छे हो, तर यो मत पन्थ सम्प्रदाय हो। अनि त्यो मानवता र यो उसको रक्षाको निमित्त अनि जुन हाम्रो पूर्वीय दर्शनले गरेको अनुरूप अनि सत्व रज तम भन्छन्, त्यसै मध्येको चाहिँ एउटा साधना हाम्रो अघोर साधना पनि हुन्छ। यो कालो लुगा लगाएको देख्नुभयो, धुनी देख्नुभयो, शिव, रुद्र, भैरव, अनि यो एउटा शक्ति साधनाको पनि क्षेत्र हो। र त्यही शक्ति साधनामा पनि अनि त्यो अग्निको चाहिँ प्रयोग हुन्छ, स्थापना हुन्छ। बिना अग्निको तपाईँ अथवा म पनि अग्नि बिना रहन सक्दैन। यो जसलाई हामी शिव भन्छौँ ऊ यस्तो चिज हो, समाउँदा नभेटिने, हेर्दा नदेखिने, जहाँ खोज्यो त्यहीँ पाइने भनेको त्यसैको नाम हो शिव। यो शून्यबाट साकार भइसकेपछि उसको चाहिँ विभिन्न किसिमको चाहिँ एउटा प्रक्रिया नै हामीले चाहिँ गरिराखेका छौँ। अनेक प्रक्रिया छ, तर जुनसुकै भए पनि मूल प्रक्रिया चाहिँ के हो त भन्दा मानव, देवता, दानव र मानव, यो तिनवटा प्रकृति छ। अनि अब जब देव प्रकृति हुन्छ भने सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयः भन्छन्। अब जब देव प्रकृति भयो भने मैले जति दुःख पाएर पनि तिमीलाई सुख होस् भन्ने देव प्रकृति हुन्छ। दानव प्रति तिमीलाई दुःख दिएर पनि मलाई सुख होस् भन्ने चाहिँ प्रकृति त्यो हुन्छ। तिनवटा प्रकृति मध्येमा यो मूल प्रकृति सुरासुरै वन्दित पाद पङ्कजम, त्यसलाई देव शक्ति दिनेलाई केही शक्ति र मानव शक्ति दिनेलाई केही शक्ति र दानव शक्ति दिनेलाई केही शक्ति गर्ने चाहिँ परम्परा शैव परम्पराको चाहिँ त्यो एउटा धुनी पानी, शीतलको पानी, अनि उता शिव, अनि शङ्कर, अनि त्यहाँबाट भैरव, यो तिनवटा रूप। र त्यसमध्येमा यो शक्ति साधन केन्द्रित भएको हुनाले उहाँ महारानीले यहाँ त्यो शक्तिको साधना गर्नुभएको रहेछ, धुनी जलाउनु भएको रहेछ। यसै धुनीलाई अब अलिक विशेष गरेर अन्धकार अथवा अज्ञानलाई समाप्त, आसुरी मनलाई समाप्त गर्नको लागि पनि हामीले ढुङ्गाले हानेर भन्दा पनि त्यो शक्ति र उसको मनोबल, त्यसको मौलिकतामा चाहिँ परिवर्तन आउने चाहिँ साधनाको काम गरेर यो अग्नि जाने कार्यक्रममा तपाईँहरू पनि सायद यसैलाई बुझेर आउनुभएको होला, निस्केर आउनुभएको होला, यही बुझ्नु है। तर हाम्रो मूल अहिले हिन्दू अथवा बौद्ध जैन भन्छ, फेद सरो एउटै होइन। अहिले विदेशीहरूले चाहिँ हामीलाई के गरिदिएको छ त भन्दाखेरि अब यो र यो आफै आँखा टेढा गर्यो भने सर्वनाश भएको छ। यो संस्कृति हो, यसले सर्वधर्म सर्वनाश भन्ने कुरा अनि यो भइराखेको छ। त्यसलाई नै शान्तिको निमित्त यो त भगवान् बुद्ध जन्मेको थियो, यहाँ दुर्गा जन्मेको थियो, होइन, सुखी नाम थियो, तर यही देशमा चाहिँ यहाँ जुन भएको प्रवृत्ति अवस्था त बुझ्नुभएकै छ होइन। अब यसलाई हाम्रो एउटा शान्तिको निमित्त जुन साधना गर्ने गर्नुभएको त्यही साधनाको लागि पनि त्यो अहिले परिवर्तन भएको छ। म पनि यहाँ आएको बुझ्नुभयो। तर हामी अब अहिले हामी कोही पार्टी बनिएको छ, कोही समूह बनिएको छ, हामी त नेपाली हो, नेपाली भन्नु पर्यो, नेपाली भन्नु पर्यो। र अनि हामीले चाहिँ बुद्धले बुद्धलाई साध्नु भइलायो भने हामी त्यही देशमा बस्ने मान्छेले आफै गर्नु त राम्रो थिएन, तर त्यो विकृति भएको छ, त्यो हुनु पर्यो। त्यही।
धन्यवाद।